शान्ति, ओम शान्ति, ओम शान्ति। जेठ 13, 2079 शुक्रबार। आज बाबाको मुरलीको मुख्य सारमा छ, मीठे बच्चे, विचार सागर मन्थन गरेर विश्वको इतिहास, भूगोल र नयाँ दुनियाँको सम्बत सिद्ध गरेर बताऊ, अनि कल्पको आयु सिद्ध हुन्छ। आज बाबाले मुरलीको सारमा भन्नुहुन्छ कि विचार सागर मन्थन गरेर विश्वको इतिहास र भूगोल र नयाँ दुनियाँको सम्बतलाई सिद्ध गरेर बताउँछौ भने कल्पको आयु सिद्ध हुन्छ भनेर बाबाले आज मुरलीको सारमा भन्नुभयो। प्रश्नमा, तिमी बच्चाहरूलाई अहिले कुन चाहिँ धुन लागेको छ जुन मनुष्यहरूको भन्दा भिन्न छ? उत्तरमा, तिमीलाई धुन छ जुन विश्वको बेडा डुबेको छ त्यसलाई उद्धार गरौँ। सबैलाई सच्चा सच्चा सत्यनारायणको कथा वा अमर कथा सुनाऊ, जसबाट सबैको उन्नति होस्। यति ठुला ठुला महल, बिजुली आदि सबै थोक छन्, तर उनीहरूलाई यो थाहा छैन यो सबै बनावटी झुटो उन्नति हो। सच्चा उन्नति त सतयुगमा थियो, जुन अहिले बाबाले आएर गरिरहनु भएको छ। गीत आखिर वह दिन आया आज। ओम शान्ति। गरिब निवाज आउनुभयो त सही, तर कसैले पनि ठिक तिथि मिति लेख्दैनन्। कुनै मिति सम्बत त हुनुपर्छ नि, जसरी बताउँछन् आज फलानु मिति, फलानु महिना, फलानु सम्बत हो। गरिब निवाज कहिले आउनुभयो यो लेखिएको छैन, अर्थात् भगवान कहिले आउनुभयो यसको फिक्स तिथि तारिक छैन। जस्तै लक्ष्मी नारायण सतयुग आदिमा थिए, त्यसैले उनीहरूको पनि सम्बत हुनुपर्छ। यिनीहरूको फलानु सम्बतमा राज्य थियो, लक्ष्मी नारायणको पनि सम्बत छ र अरू पनि सबैका आफ्ना सम्बत छन्। गुरु नानकको पनि लेखिएको छ फलानु सम्बतमा जन्मिए, सम्बत बिना थाहा हुँदैन। यी लक्ष्मी नारायणले पनि विश्वमा राज्य गर्थे, त्यसैले अवश्य सम्बत हुनुपर्छ। यिनीहरूको सम्बत अर्थात् स्वर्गको सम्बत। लक्ष्मी नारायणले सतयुगमा राज्य गरे, कुन सम्बतदेखि कुन सम्बतसम्म भयो त्यो पनि 5000 वर्ष नै भनिन्छ। गीता जयन्तीलाई थोरै फरक गर्नुपर्छ। शिव जयन्ती र गीता जयन्तीमा फरक छैन, कृष्ण जयन्तीमा फरक पर्छ। लक्ष्मी नारायणको त्यही सम्बत लेख्नुपर्छ। यो पनि विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। सबैलाई कसरी बताउँ? लक्ष्मी नारायणको सम्बत किन देखाउँदैनन्? विक्रम सम्बत देखाउँछन्, बाँकी विकर्माजीत सम्बत कहाँ छ? अहिले तिमी बच्चाहरूलाई राम्रोसँग थाहा छ। विश्वको इतिहास, भूगोल, नयाँ दुनियाँको सम्बत पनि देखाउनु पर्छ। नयाँ दुनियाँमा राज्य थियो आदि सनातन देवी देवताहरूको, त्यसैले उनीहरूको सम्बत पनि भनिन्छ। हिसाब गरियो भने उनीहरू भएको पनि 5000 वर्ष भयो। यो कुरा बाबा आएर सम्झाउनुहुन्छ, जो मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्तलाई जान्नेवाला हुनुहुन्छ। लक्ष्मी नारायणको वंशको 5000 वर्ष भयो र 3750 वर्ष भयो राम सीताको। फेरि पछि उनीहरूको वंश चल्यो, फेरि विक्रम सम्वत सुरु हुन्छ। विक्रम राजाको जुन सम्वत छ त्यो पनि सही छैन। बीचमा केही वर्ष गुम गरिदिएका छन्। हुनुपर्छ 2500 वर्ष। इस्लामी बौद्धिको पनि केही समयपछि सुरु हुन्छ। यिनीहरूले 2000 वर्षदेखि आफ्नो सम्बत बनाइदिएका छन्। तिमीलाई थाहा छ हामी सबै देवी देवता थियौँ, जो चक्कर लगाएर अहिले ब्राह्मण बनेका छौँ। यो इतिहास भूगोल राम्रोसँग सम्झाउनु छ। ब्राह्मणबाट फेरि देवता बन्छन्। इतिहास भूगोल बुझ्दैन। इतिहास भूगोल बुझ्छौ भने सम्बत पनि हुनुपर्छ। सिँढीको चित्रमा सम्बत लेखिएको छ। यहाँको सम्बत नै हराएको छ। जो पूज्य देवता थिए उनीहरूको सम्बत नै लोप गरिदिएका छन्। पुजारीहरूको सम्बत सुरु भएको छ। हेर, अशोक स्तम्भ भन्छन्। द्वापरमा अशोक शोकरहित त कोही छैन। अशोक स्तम्भ त आधा कल्प सत्य त्रेतासम्म चल्छ। त्यसको यो महिमा हो। शोक स्तम्भको महिमा छैन। यहाँ दुःख नै दुःख छ। अशोका होटल नाम राखेका छन् तर छैन। आधा कल्प क्षणभङ्गुर सुखलाई अशोक भनिदिन्छन्। यहाँ अशोक कोही छैन। मासु मदिरा गन्दा वस्तु खाइरहन्छन्, केही पनि बुझ्दैनन्। हामी दुखी कसरी भयौँ, कारण के हो? अब तिमीलाई थाहा छ, यो कुरा सुन्छन् उनैले जो कल्प पहिला स्वर्गमा सुखी थिए। जो त्यहाँ थिएनन् उनले सुन्दैनन्। जसले भक्ति पूरा गरेको छ उसले केही न केही आएर शिक्षा लिन्छन्। ज्ञान सुनेर मानिसहरू खुसी हुन्छन्। चित्र पनि स्पष्ट छ, सम्बत पनि लेखिएको छ। ब्रह्मा विष्णु शङ्करको जन्म पनि यहाँ हुनुपर्छ। बाँकी शङ्कर त सूक्ष्म वतनका हुन् र शिव हुनुहुन्छ मूल वतनमा। सूक्ष्म मूललाई पनि जान्दैनन्, त्यसैले शिव शङ्करलाई मिसाइदिएका छन्। शिव हुनुहुन्छ परमपिता परमात्मा, शङ्कर हुन् देवता। सबैलाई मिसाउन सकिँदैन। अहिले तिमी बच्चाहरूलाई कति समझ मिलेको छ, कति नशा चढ्छ, रात दिन यही धुन लागिरहोस्। मानिसहरूलाई कसरी सम्झाउँ, नबुझेकालाई नै सम्झाइन्छ। तिमीलाई थाहा छ विश्व पहिला कस्तो थियो, फेरि कसरी तल झर्यो। दुनियाँले सम्झन्छन् हामीले धेरै उन्नति गरेका छौँ। पहिले त यति ठुला महल बिजुली आदि केही थिएनन्, अहिले धेरै उन्नति गरिरहेका छन्, किनकि उनीहरूलाई यो थाहा छैन। यो बनावटी र झुटो हो। सच्चा उन्नति त सतयुगमा थियो। यो सम्झाउनु छ। उनीहरू आफ्नो धुनमा छन्, तिम्रो धुन आफ्नै छ। तिमीहरूलाई खुसी छ विश्वको बेडा जुन डुबेको थियो त्यसलाई हामीले बाबाको ज्ञानद्वारा उद्धार गरिरहेका छौँ। बाबाले हामीलाई सत्यनारायणको कथा वा अमर कथा फेरि सुनाउँदै हुनुहुन्छ। सिँढी उत्रिँदै आयो। मार्गमा त अनेक कथाहरू सुनाउँछन्। तिमीलाई थाहा छ ती सबै झुट कथाहरू हुन् जसबाट केही फाइदा छैन। यी शास्त्र आदि पढ्दै आएका छौ, फेरि पनि सृष्टि त तमोप्रधान नै हुँदै गएको छ। सृष्टि उत्रिँदै आयो, फाइदा के भयो? सिखहरूको पनि मेला लाग्छ, त्यहाँ तलाउमा स्नान गर्छन्। उनीहरूले गङ्गा जमुना आदिलाई मान्दैनन्। कुम्भको मेलामा सिखहरू जाँदैनन्, उनीहरूले आफ्नो तलाउमा जान्छन्। उनीहरूको फेरि खास कार्यक्रम हुन्छ, कहिलेकाहीँ त्यसलाई सफा गर्न पनि जान्छन्। सतयुगमा त यो कुरा आउँदैन। सतयुगमा त नदी आदिहरू बिल्कुल सफा हुन्छन्। त्यहाँ कहिले गङ्गा जमुनामा फोहोरो मैला पर्दैन। त्यहाँको गङ्गा जल र यहाँको गङ्गा जलमा रात र दिनको फरक छ। त्यहाँ त धेरै फोहोर मैला पार्छन्, यहाँ त धेरै फोहोर मैला पार्छन्। त्यहाँ त हरेक वस्तु फर्स्ट क्लास हुन्छ। तिमी बच्चाहरूलाई अहिले धेरै खुसी छ।
हाम्रो राजधानी कस्तो थियो? हामीले फेरि 5000 वर्षपछि श्रीमतमा स्वर्गको स्थापना गरिरहेका छौँ। नाम नै छ स्वर्ग, वैकुण्ठ, जसमा लक्ष्मी नारायणको राज्य थियो। शान्तिधाम अथवा निर्वाणधाम एउटै हो। तिमीलाई थाहा छ हामी शान्तिधाममा कसरी रहन्थ्यौँ। माथि हुनुहुन्छ शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि देवी देवताको माला, त्यसपछि फेरि क्षत्रिय वैश्य शूद्र। निराकारी वृक्षमा आत्माहरू नम्बरवार आइरहन्छन्। जो सतयुगमा आउनेवाला हुँदैनन्, उनीहरू पढ्नको लागि कहिल्यै आउँदैनन्। हिन्दू धर्म मानव अलग हुन्छ। हिन्दू धर्म मानव अलग हुन् गरिएको छ। कसैलाई थाहा छैन आदि सनातन देवी देवता धर्म थियो भनेर। त्यो धर्म कसरी र कहिले स्थापना भयो कसैलाई थाहा छैन। तिमीलाई यो ज्ञान अहिले दिएको छ, अरूलाई पनि सम्झाऊ। चित्रहरू त धेरै सहज छ, कसैलाई पनि सम्झाउन सक्छौ। यिनीहरूले यो राज्य कहिले र कसरी लिएर कति समयसम्म राज्य गरे। राम सीताको पनि हुनुपर्छ, फलानु सम्मतदेखि फलानु सम्मतसम्म यिनीहरूले राज्य गरे। पछि फेरि पतित राजाहरू सुरु हुन्छन्। यी देवताहरू हुन् मुख्य, जसको पूजा हुन्छ। वास्तवमा महिमा सारा एक पूज्यको हुनुपर्छ। भक्ति मार्गमा त सबैलाई पूजिरहन्छन्। आफ्नो समयमा हरेकको महिमा हुन्छ। मन्दिरहरूमा गएर पूजा आदि गर्छन्, तर उनीहरूलाई बिल्कुल जान्दैनन्। अहिले तिमीले सम्झाउँछौ, सुनेर खुसी हुन्छन्, त्यसैले त सेन्टर खोल्छन्, सम्झन्छन्। यस ज्ञानद्वारा हामी नै देवता बन्छौँ। बाबाले गरिबलाई आएर धनवान बनाउनु भएको छ। बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा बच्चाहरूले फेरि अरूलाई सम्झाई उनीहरूको भाग्य खोल्छन्। विश्वको इतिहास भूगोल अहिले तिमीले बाबाद्वारा सुन्छौ। त्यो जान्नाले तिमीले सबै थोक जान्दछौ। विश्वको इतिहास भूगोल अवश्य विश्वका रचयिता बीज रूपले नै सुनाउनुहुन्छ। उहाँ नै ज्ञान सागर हुनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार शिव। देहधारीलाई भगवान रचयिता भन्न सकिँदैन। निराकार नै सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। म परमधाममा रहनेवाला हुँ। अहिले म यस शरीरमा आएको छु। म पनि आत्मा हुँ। म बीजरूप ज्ञानको सागर भएको हुनाले तिमी बच्चाहरूलाई सम्झाउँछु। यसमा आशीर्वाद कृपा आदिको कुनै कुरा छैन, न अल्पकालको सुखको कुरा छ। अल्पकालको सुख त मानिसहरूले दिन्छन्। एकलाई केही फाइदा भयो भने नाम चल्छ। तिम्रो प्राप्ति त 21 जन्मको लागि हो। त्यो त बाबा बाहेक कसैले यस्तो प्राप्ति गराउन सक्दैन। 21 जन्मको लागि निरोगी काया कसैले बनाउन सक्दैन। भक्ति मार्गमा मनुष्यलाई अलिकति दुःख मिल्यो भने पनि खुस, अलिकति सुख मिल्यो भने पनि खुसी हुन्छन्। यहाँ त 21 जन्मको प्रारब्ध पाउँछन्, तर पनि धेरै छन् जसले पुरुषार्थ गर्दैनन्, उनीहरूको भाग्यमा छैन। पुरुषार्थ त सबैलाई समान गराउनुहुन्छ। त्यो पढाइमा त बेग्लै शिक्षक पनि मिल्छ। यहाँ त एक मात्र शिक्षक हुनुहुन्छ। हुन त तिमीले खास बसेर पनि सम्झाउँछौ होला, तर ज्ञान त एउटै हो, केवल हरेकले कति लिन सक्छ उसमा भर पर्छ। यसमा पनि एउटा कथा छ जसमा सारा अर्थ खुल्छ। बाबाले सत्यनारायणको कथा सुनाउनुहुन्छ, तिमीले तिथिमिति सबै सुनाउन सक्छौ। सत्यनारायणको कथा सुनाउनेहरू कोही प्रसिद्ध हुन्छन्, उनीहरूलाई सारा कथा कण्ठ हुन्छ। तिमीले फेरि यो सच्चा सत्यनारायणको कथा कण्ठ गर।
धेरै सजिलो छ। बाबाले पहिला त भन्नुहुन्छ मनमना भव, फेरि बसेर इतिहास सम्झाऊ। ए लक्ष्मी नारायणको सम्बन्ध त बताउन सक्छौ नि, आउनुहोस् हामीले तपाईँलाई बताउँछौँ बाबा कसरी सङ्गम युगमा आउनुहुन्छ। ब्रह्मातनमा आएर सुनाउनुहुन्छ। कसलाई? ब्रह्मामुख वंशावलीलाई, जो फेरि देवता बन्छन्। 84 जन्मको कथा छ। ब्राह्मण सो देवता बन्छन्। यो पुरा ज्ञान हो जुन सुनेर फेरि बसेर दोहोऱ्याऊ अनि बुद्धिमा सबै आउँछ। हामी देवता थियौँ, फेरि यसरी चक्कर लगायौँ। यो हो सत्यनारायणको कथा। कति सहज छ। कसरी राज्य लियो, फेरि कसरी गुमायो, कति समय राज्य गर्यो लक्ष्मीनारायण र उनीहरूको कुल घराना थियो नि, सूर्यवंशी घराना, फेरि चन्द्रवंशी घराना, फेरि सङ्गममा बाबा आएर सूर्यवंशीलाई ब्रह्मवंशी बनाउनुहुन्छ। यो सच्चा सच्चा कथा तिमीले सुनिरहेका छौ। सतयुगमा लक्ष्मी नारायणका हिरा जवाहरातका महल थिए, अहिले त के छ र? बाबाले यो कथा त सुनाउनु भएको छ नि। अहिले बाबा भन्नुहुन्छ याद गर्यो भने मैला निस्किन्छ, जति मैला निस्किन्छ त्यति उच्च पद पाउँछौ। नम्बरवार बुझ्दछ। बाबाले जान्नुहुन्छ कस कसले राम्रोसँग बुद्धिमा धारण गर्न सक्छ। बुझाउनमा धेरै मेहनत छैन, बिल्कुलै सहज छ। मनुष्यबाट देवता बन्ने कुरा त प्रसिद्ध छ। घरिघरि यही सत्यनारायणको कथा सुनाइराख, त्यो हो झुटो, यो हो सत्य। सेन्टरमा पनि सत्यनारायणको कथा सुनाइराख वा मुरली सुनाइराख, धेरै सजिलो छ। जसले पनि सेन्टर चलाउन सक्छ, तर फेरि लक्षण पनि राम्रो चाहिन्छ। एक अर्कामा नुन पानी हुनु हुँदैन, आपसमा मिठो भएर चल्दैन भने इज्जत गुमाउँछन्। बाबा भन्नुहुन्छ मेरो निन्दा गर्यो भने उच्च पद पाउन सक्दैन। ती गुरुहरूले फेरि आफ्नो लागि भनिदिएका छन्, उनीहरूले कुनै गन्तव्य त बताउँदैनन्। गन्तव्य बताउने त एउटै हुनुहुन्छ। उहाँको निन्दा गर्यो भने सजायको भागी बन्छौ, फेरि पद पनि भ्रष्ट हुन्छ। कालो मुख पारेर भने आफ्नो सत्यनाश गर्छन्। यस्ता पनि छन् जसले हार खान्छन्, फेरि कसैले सच्चा भएर लेख्छन् पनि, कसैले झुटो पनि बोल्छन्। यदि सच्चा कथा सुनाइरह्यो भने बुद्धिबाट झुट निस्कन्छ। यस्तो चालचलन हुनु हुँदैन जसबाट बाबाको निन्दा होस्। जसको यस्तो अवस्था हुन्छ, ऊ जाँदा पनि त्यस्तै चालचलनले जान्छ। स्वयंले पनि सम्झान्छन्, म सुध्रिन सक्दिनँ, त्यसैले सल्लाह दिन्छ, घर गृहस्थमा बस, जब धारणा हुन्छ अनि सेवा गर। घरमा रह्यो भने तिमी माथि त्यति पाप चढ्दैन। यहाँ फेरि यस्तो खराब चालचलन भयो भने निन्दा गराउँछौ। योभन्दा त गृहस्थ व्यवहारमा कमल फुल समान रहनु राम्रो हुन्छ। छ मिठी मिठी सिकिलदे बच्चाहरू प्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा भित्रबाट झुट निस्कियो, यसको लागि सदा सत्यनारायणको कथा सुन्नु र सुनाउनु छ। कहिले यस्तो चालचलन हुनु हुँदैन जसबाट बाबाको निन्दा होस्। दूसरा नम्बर, आपसमा धेरै मिठो भएर रहनु छ, कहिले नुन पानी हुनु हुँदैन। राम्रो लक्षण धारण गरेर फेरि सेवा गर्नु छ। छ वरदानमा ब्राह्मण जीवनमा बधाईको पालनाद्वारा सदा उन्नति गर्ने पदमा पदम भाग्यवान भव। विस्तारमा सङ्गम युगमा विशेष खुसीले भरिएको बधाईबाट नै सबै ब्राह्मणले उन्नति गरिरहेका छन्। ब्राह्मण जीवनको पालनाको आधार बधाई हो। बाबाको स्वरूपमा हरपल बधाई छ। शिक्षकको स्वरूपमा हरपल स्याबास स्याबासको बोलीले पास विथ अनार बनाइरहेको छ। सद्गुरुको रूपमा हर श्रेष्ठ कर्मको आशीर्वादले सहजै आनन्दमय जीवनको अनुभव गराइरहेको छ। त्यसैले पदमा पदम भाग्यवान हो। भाग्यविधाता भगवानको बच्चा सम्पूर्ण भाग्यको अधिकारी बन्यो। स्लोगन, सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान हो। सच्चा सेवाद्वारा सबैको आशीर्वाद प्राप्त गर्ने आत्मा नै भाग्यवान आत्मा हो। ओम शान्ति।